उथलपुथल जस्तो अवस्था, प्रचण्ड सरकारलाई गर्ल्याङ गुल्म ढाल्ने अवस्था, नयाँ सरकार बनाउने बेचैन झा जस्ता भुटानी शरणार्थी प्रकरणहरू, प्रतीक थापा जस्ता व्यक्ति र विभिन्न सहकारी प्रकरणका व्यक्तिलाई खरबौँ खाने व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्न थालेपछि
इन्भेस्टिगेसन गर्ने नै मन्त्रालय भएको हुनाले उहाँले भनेका कुराहरू पनि केही हुन सक्लान्। यहाँ त भ्रष्टाचारको केसमा त ठुल्ठुला भ्रष्टहरूले त सत्ता उलटपुलट गर्न सक्छन्। हेर्नुहोस्, त्यो समस्याहरूलाई केन्द्रमा राखेर यिनीहरूले केही काम गरे भने चाहिँ लामो समय टिक्न पनि सक्छ। संविधान संशोधनको कुरा चाहिँ नेपालले फेरि छुट्टै कोर्स पनि लिन सक्छ। यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिले पनि रोल खेल्छ।
रवि लामिछानेलाई जेलै हाल्न सक्छन्, अब काङ्ग्रेसकै गृहमन्त्री हुने स्थिति आयो।
यदि उहाँ दोषी हुनुहुन्छ भनेदेखि त छोड्दैन काङ्ग्रेसले।
पक्राउ गर्ला त अब त्यसो भए महत्त्वपूर्ण कुरा त यो छ नि त।
भनेको छ।
देउवा ओली साँच्चै लामो समयसम्म टिक्ला नि त।
कमाई खाने भाँडो मात्रै बनाउने हो भने त जनतालाई त त्यसले केही पनि दिनेवाला छैन र मेन त जनता हो। यो सरकार आज बन्यो अथवा भोलि बन्यो भने पर्सिबाट फेरि यो सरकारलाई भत्काउने सुरुवात त थालनी भइहाल्छ। फेरि हरेक पार्टीका मान्छेहरू धेर थोर मुछिया छन्, कहाँले चाहिँ त्यो उठ्ला जस्तो देखिँदैन।
स्वागत छ यतातिमा।
धन्यवाद।
अब आज एक किसिमको उथलपुथल जस्तो अवस्था र मध्यरातमा हस्ताक्षरसहित प्रचण्ड सरकारलाई गर्ल्याङ गुल्म ढाल्ने अवस्था लिएर दुई ठुला दल काङ्ग्रेस र एमाले जब ओली र देउवाले हस्ताक्षर गरेर नयाँ सरकार बनाउने सहमति भएको छ, जसमा विभिन्न संविधान संशोधन कुरा पनि छँदैछन्, तर त्यो हुँदाहुँदै पनि प्रचण्ड त्यत्तिकै म झुक्दिनँ, म विश्वासमतमा लिने आँट गर्छु र म राजीनामा दिन्न भन्ने कुराले अर्को तरङ्ग पैदा लियो। प्रचण्डले फेरि के उथलपुथल गर्न लाग्यो यहाँ भनिदिनुहोस् त।
अनि यसमा अलिकति खेल्ने ठाउँ प्रचण्डले खोजेको हुनुपर्छ। जस्तो संविधानको धारा 1 अनुसार भएन भने 2, 2 भएन भने 3 भन्ने किसिमको कुराहरू जुन व्यवस्था गरेको छ, 3 पछि 5 पनि हुन त अदालतले यसलाई व्याख्या गरिसकेको छ। तर उहाँलाई के लागेको हुनसक्छ भने मैले कन्फ्युजन क्रिएट गर्न सकेँ भने 76को 2 नभइकन 3को प्रधानमन्त्री यदि ठुलो दलको प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई मैले प्रस्ताव गरिदिएँ भने उहाँ चाहिँ प्रधानमन्त्रीको पदको लागि लालायित हुनुहुन्छ र अब यो फेरि मेरो एउटा चेसको चाल चल्न सक्छ भन्ने उहाँलाई लागेको हुनसक्छ। तर यो अदालतको फैसला आइसकेको हुनाले अब यो सम्भावनालाई मैले त्यति सार्थक होला जस्तो देख्दिनँ। किन भन्दाखेरि राष्ट्रपतिले अब जुन यो बहुमत सदस्यहरूको सङ्कलन, जुन हस्ताक्षर सङ्कलन गरेर अब उहाँहरूले बुझाउनुहुन्छ, बुझाइसकेपछि अब त्यो जुन चाहिँ 76को 2 अनुसार बहुमत प्राप्त प्रधानमन्त्रीलाई सरकार गठनको लागि उहाँले आह्वान गर्न सक्नुहुन्छ। त्यो गर्न साथै प्रचण्डको त्यो चाहिँ खेल बन्द हुन्छ जस्तो लाग्छ।
तर हजुरले जस्तो खेल खेल्नको लागि समय कति छ अथवा क्षेत्राधिकार के के छन्, शक्ति कहाँ कहाँबाट आउन सक्छ? प्रचण्डले त अब उथलपुथल गर्नै छ नि त उनले त।
होइन, उथलपुथल गर्ने उहाँको जुन थियो, अब हामीले ठानेका थियौँ पहिला चाहिँ 63 पछाडि उहाँले उथलपुथल गर्न सक्नुहुन्छ, उहाँसँग विशेष एजेन्डाहरू छन्, उहाँले देशको लागि हाँक्नको लागि केही राम्रा एजेन्डा ल्याएको हुनुहुन्छ भन्ने हामीलाई जुन लागेको थियो, तर त्यो त केही पनि देखेन। पछाडिको दिनमा यही संसदीय पार्टीहरू हिजो संसदीय व्यवस्था फेल भयो, यो चाहिँ खसीको मासु झुडाएर चाहिँ कुकुरको मासु बेच्ने ठाउँ हो, यो काम छैन भन्ने जुन उहाँको भनाइ थियो, उहाँले चाहिँ सादा संसदीय फाँटका पार्टीका नेताहरूलाई अथवा चाहिँ त्यहाँको कार्यकर्ताहरूलाई उहाँले जुन चाहिँ कारवाही गर्दै आउनुभएको थियो, तर त्यसको केही हामीले परिणाम त पछाडिका दिनमा त देखेनौँ। तर मात्रै एउटा के रह्यो भने त्यति बेलाका दिनहरूमा उहाँहरूले जुन एजेन्डा लिएर आउनुभएको थियो, त्यो एजेन्डामा त्यति बेलाका संसदीय दलका अब संसदीय फाँटका चाहिँ पार्टीहरू त्यतापट्टि लागे, लतारिए कि उनीहरूले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता चाहिँ प्रचण्डको एजेन्डामा लतारिएकै हुन्। तर त्यो चाहिँ अहिले अब यो पछिल्लो समयमा आएर उनीहरूले चाहिँ त्यसलाई महसुस गरेका हुन् कि जस्तो देखिया छ। र हिजोको 7 बुँदे सहमति भयो भन्ने किसिमको कुरा हामीले जुन सुन्यौँ, त्यो सुने अनुसार पनि संविधान संशोधनको कुरा पनि मेजर रूपमा उहाँहरूले राख्नु भएको छ। यदि उहाँहरूले साँच्चै हिजोको दिनमा हामीले मिस्टेक गरेका हौँ, नेपालको जनताको चाहिँ चाहना विपरीत हामीले यहाँ चाहिँ जनताहरूलाई नसोधिकन सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र हामीले लगायौँ, त्यसले गर्दा चाहिँ नेपालमा अस्थिरता सिर्जना गर्यो, नेपालमा स्थिरता आउन सकेन भन्ने यदि महसुस गर्नुभएको हो भने उहाँहरूले तत्काल यो सरकार बनिसकेपछि सङ्घीयतालाई खारेज गर्नुपर्छ र चाहिँ धर्मनिरपेक्षता हटाउनुपर्छ। र हिजोकै दिनमा काङ्ग्रेसको पार्टीको हिसाब किताबले हेर्नुहुन्छ भने हिजो महासमितिको बैठकले एउटा हिन्दू राष्ट्र चाहिँ राजतन्त्र चाहिन्छ भन्ने आशयको उसले प्रस्तावै पेस गरेको छ त्यहाँ सेन्ट्रल कमिटीमा। र एमालेको हिसाबले भन्नुहुन्छ भने जननेता मदन भण्डारी जुन चाहिँ बहुदलीय जनवाद, मदन भण्डारीले सिर्जेको चाहिँ बहुदलीय जनवादको आधारमा अहिले नेकपा एमाले चलिरहेको छ। ऊ पार्टीका नेताले पनि हिजो दरबारबाट निस्किने क्रममा के भन्नुभएको थियो भने नेपालमा चाहिँ तीनवटा शक्तिहरू छन्, एउटा प्रजातान्त्रिक शक्ति, एउटा वाम शक्ति र एउटा राजतन्त्रात्मक शक्ति। राजतन्त्रात्मक शक्ति अथवा राजशक्तिलाई पनि हामीले इग्नोर गरेर यो नेपालमा स्थिरता ल्याउन सक्दैनौँ भन्ने उहाँको जुन भनाइ थियो, यदि त्यो भनाइलाई उहाँहरूले मनन गर्ने हो भने त्यो प्रकारको अवस्था अब जस्तो अहिले सुनिरहेको छ हामीले, कल्याण श्रेष्ठ जुन प्रधान न्यायाधीश हुनुहुन्छ भूपू, उहाँको अध्यक्षतामा एउटा संविधानको संशोधन समिति, एउटा उच्चस्तरीय समिति जो अधिकार सम्पन्न हुन्छ, त्यो समितिले के के बुँदाहरू संशोधन गर्यो भने देशमा स्थिरता ल्याउन सकिन्छ भन्ने बारेमा अध्ययन गर्दैछ भन्ने हामीले सुनेका छौँ।
हो,
यदि उहाँहरूले वास्तविक रूपमा यो देशलाई यदि स्थिरता दिन खोज्नु भएको हो र यदि आफ्ना गल्तीहरूलाई, हिजोका कमी कमजोरलाई महसुस गर्नुभएको हो भने त्यो बाटोमा यदि उहाँहरू लाग्नुभयो भने सम्भवतः आशा गर्न सकिन्छ नेपालले फेरि छुट्टै कोर्स पनि लिन सक्छ।
होइन, यहाँ अहिले गृहमन्त्री रवि लामिछानेले आरोप लगाउनु भएको छ कि बेचैन झा जस्ता भुटानी शरणार्थी प्रकरणहरू, प्रतीक थापा जस्ता व्यक्ति र विभिन्न सहकारी प्रकरणका व्यक्तिलाई खरबौँ खाने व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्न थालेपछि राजनीतिक हिसाबमा सुशासनको लागि केही गरौँ भन्ने हिसाबमा अगाडि बढ्दा यो स्थिति ल्याएको हो दुई दलले, काङ्ग्रेस एमाले मिलेर त्यो अवस्था, त्यो के हाम्रो गल्ती थियो, त्यसमा हामीले भन्नु केही छैन भन्ने रवि लामिछाने गृहमन्त्रीको आरोप छ नि, के भन्नुहुन्छ तपाईँ?
अनि यस्तो छ, त्यो पनि एउटा कारण बन्न सक्ला, तर के भन्दाखेरि त्यति मात्रै कारण होइन। जस्तो हिजोदेखिकै हिसाब किताबले हेर्ने हो भने हाम्रो चाहिँ नेपालमा नेपालको परिवर्तन, ठुलो परिवर्तन, चाहे क्रान्तिका कुरा गर्नुहोस्, 7 सालको कुरा गर्नुहोस्, 46 सालको कुरा गर्नुहोस्, त्यसपछि गएर 64को 63को परिवर्तनको कुराहरू गर्नुहोस्, यहाँ चाहिँ नेपालीहरूले मात्रै यो परिवर्तन गरेका छैनन्। नेपाली यहाँ चाहिँ के भने विदेशीहरूको पनि प्रत्यक्ष वा परोक्ष हात देखिन्छ। अहिलेसम्म कस्तो भन्दाखेरि नेपालको सरकार बनाउनको लागि अथवा नेपालका कुनै चाहिँ राम्रो मन्त्रालयहरू चाहिँ त्यो प्राप्त गर्नको लागि अथवा यहाँ चाहिँ कुनलाई लहर चाहिँ स्थापित गर्ने र कसलाई खसाल्ने भन्ने सवालमा पनि विदेशीहरूको हस्तक्षेप हुने गरेको छ भन्ने हामीले देखेका छौँ र त्यो हो कि जस्तो पनि लाग्छ कतिपय कुराहरू। र एउटा मात्रै कारण छैन नेपालमा यो सत्ता परिवर्तन हुने अझ यो सिस्टमै परिवर्तन हुने यस्ता किसिमका कुराहरूमा विदेशीहरूको प्रत्यक्ष वा परोक्ष हात त छ नै, तर त्यो साधारण कजहरू हुन सक्छन्। उहाँले भनेको विषय पनि एउटा त्यसको
त्यो त संयोग हो अथवा वास्तविकतामा देखियो नि त हेर्दाखेरि त।
संयोग पनि हुनसक्छ र चाहिँ कस्तो भन्दाखेरि केही कारण पनि हुनसक्छ, त्यो पनि एउटा कारण हुनसक्छ कि जस्तो भ्रष्टाचारको केसहरू
गिरिबन्धुको कुरा पनि मजाले उठेकै थियो, भुटानी शरणार्थी पनि बल्झिएकै हो, त्यो हिसाबले त ओलीदेखि काङ्ग्रेसका नेताहरूसँग त तरङ्ग त पैदा भएको भनिएकै छ।
त्यो त यस्तो छ नि, हिजोदेखि नै यो चाहिँ जग नै यसको कस्तो छ भने 46 पछि जुन परिवर्तन भयो त्यसपछिका केसहरू हेर्नुहुन्छ भनेदेखि त चाहे लाउडा हेर्नु, चाहे धमिजा हेर्नु, चाहे चेजेर हेर्नु, चाहे चाहिँ अब अरू पछाडिका दिनहरूमा यस्ता ठुल्ठुला चाहिँ काण्डहरूको कुराहरू गर्नुहोस्, अहिले अब गिरिबन्धुको कुराहरू, वाइट बडीको कुराहरू, अब अस्तिको चाहिँ पतञ्जलि पीठको कुराहरू, सबै कुराहरू हेर्नुहुन्छ त भ्रष्टाचारको केस त एउटा मात्रै छैन, भुटानी शरणार्थी मात्रै एउटा केस होइन, यस्ता यति भ्रष्टाचारका केसहरू छन्, झन् सुन प्रकरणका कुराहरू, यहाँ त हरेक पार्टीका मान्छेहरू धेर थोर मुछिया छन्। त्यसले गर्दा कसलाई जोगाउने कसलाई बनाउने भन्ने किसिमको कुराहरू अर्को ठाउँमा छ। अनि उहाँले आफ्नो हिसाब किताबले लजिक राखेको एउटा विषय हुनसक्छ। उहाँ त त्यस्तो ठाउँमा हुनुहुन्थ्यो, इन्भेस्टिगेसन गर्ने नै मन्त्रालय भएको हुनाले उहाँले भनेका कुराहरू पनि केही हुन सक्लान्, तर चाहिँ के भन्दाखेरि त्यति नै मात्रै परिवर्तनको कारण नहुन सक्छ।
होइन, उहाँले 25वटा फाइल खोल्ने हिसाबमा चाहिँ आयोग बनाउँछु भनेर संसदमै हिजो भनिसक्नु भएको थियो नि त गृहमन्त्रीले।
त्यही त त्यो मैले भने कि जस्तो उहाँ चाहिँ त्यो खोल्ने ठाउँमा हुनुहुन्थ्यो, उहाँले प्रयत्न गरेको हुनसक्छ, त्यो सम्भावना पनि हुनसक्छ, तर त्यतिले मात्र यो सत्ता चाहिँ फेरबदल भएको हो भन्ने चाहिँ मलाई लाग्दैन।
के होला त्यसो भएदेखि देशी विदेशी शक्ति अथवा एमाले काङ्ग्रेस यति बेला आएर दुई ठुला दल मिल्नु, संविधान संशोधन गर्नु उद्देश्य के? यो टिक्ला कहाँसम्म पुग्ला?
होइन, यस्तो छ, यहाँ त कस्तो छ भन्दाखेरि नेपालमा अन्डर करेन्ट कतिपय कुराहरू यहाँ भइरहेछन्। जस्तो अस्ति भर्खर अब बिआरआईकै कुराहरू पनि उठ्यो, अब पहिला पहिला एमसिसी त्यसरी उठेको छ, बिआरआईकै कुराहरू पनि उठिरहेछन्। अथवा चाहिँ अब प्रचण्ड भनेको चाहिँ एउटा अल्पमतको प्रधानमन्त्री हो कि 10% लिएर आएर प्रधानमन्त्री बनेको अवस्था, उहाँले सबै आफ्ना चाहिँ एलआई ग्रुपहरूलाई समेटेर लान नसकेको अवस्था अहिले पनि देखिन्छ। किन भन्दा बजेटको त सबभन्दा ठुलो असन्तुष्टि देखिन्थ्यो, त्यो पनि एउटा कारण हुनसक्छ। अर्को कुरो भनेको अन्तर्राष्ट्रिय कारणहरू पनि यहाँ हुन सक्छन्। अब यहाँ चाहिँ एउटा मात्रै कारणले यो बदलेको हो जस्तो लाग्दैन। किन भन्दा काङ्ग्रेस र एमाले सबैभन्दा ठुला पार्टी हुन्। अब काङ्ग्रेस 88 सिट लिएर आएर अपोजिसनमा बसिरहेछ, सबभन्दा ठुलो सरकार बनाउने दावेदार पार्टी त ऊ थियो नि त।
त्यसपछि दोस्रो यदि उसको सम्भावना थिएन भने 78 सिटवाला एमाले थियो, तर पनि यी दुईटा सहयोगी मात्रै बन्ने र 10 सिट लिएर आउनेले यिनीहरूलाई पुरै चाहिँ घुमाएको घुमाइ गर्ने अवस्थालाई पनि अब यिनीहरूले मनन गरेको पनि हुनसक्छ। र फेरि अहिलेको यो चाहिँ नेपालमा अहिले उठिरहेछ, जुन आवाज उठिरहेछ, जनताहरूमा असन्तोष यसरी उठिरहेछ, यो सिस्टम हामीले धान्न सक्दैनौँ। अहिले जुन चाहिँ सञ्चालनमा रहेको सिस्टम छ यो सङ्घीयता सकिएन। जस्तो सारा प्रदेशहरूको चाहिँ अस्थिरता हेर्नुहोस्, कहिले कुन सरकार बनाएको छ, सरकार चाहिँ त्यहाँ प्रदेशमा पनि मन्त्रालय फोडेका छन्, सरकार बनाएका छन् जहाँ मन्त्रालयको आवश्यकतै छैन। एउटा साधारण स्थानीय तहले हुने ठाउँमा प्रदेश खडा गरिएको छ, प्रदेशले गर्दा चाहिँ प्रदेशको खर्च धान्नै नसक्ने अवस्थामा छ, अर्कासँग ऋण मागेर ल्याएर त्यो सञ्चालन गर्नुपर्छ। यो सबै किसिमको कुराहरू यी दुईटा पार्टीहरूले मनन गरेको पनि हुनसक्छ र भोलिका दिनहरूमा हामीले यो यसलाई रिन्यू गर्नुपर्छ। अब चाहिँ रिभाइज गऱ्यौँ भने, रिन्यू भन्दा पनि रिभाइज, यो सिस्टमलाई हामीले चाहिँ रिभाइज गऱ्यौँ भने अब बल्ल हामी टिक्न सक्छौँ। अदरवाइज त हामीले त पैसा पनि जो गर्न सक्दैनौँ, यो सिस्टम पनि रन हुन सक्दैन भन्ने हिसाब किताबले दुईवटा पार्टीको बराबर चाहिँ सिट करिब चाहिँ 166 भने चाहिँ करिब 60% हुन्छ। अब सबैलाई समेट्न सक्नुभयो उहाँले 183 84 पुर्याउन सक्नुभयो भने
अब यहाँ राप्रपाको पनि उनका एजेन्डा मिल्यो भने हामी सरकारलाई समर्थन गर्छौँ भनेर अहिले बैठक बसिरहेको छ। हेरौँ निर्णय के आउला, राप्रपाले पनि समर्थन गर्ला।
त्यही त हामीले भनेको अहिले भर्खर मैले तपाईँलाई कुरा गरेँ, यदि उनीहरूले त्यो 46 64 पछि माओवादीको एजेन्डाहरूलाई यिनीहरूले बोके, काङ्ग्रेसले पनि चाहेको थिएन र एमाले पनि उसको एजेन्डा थिएन, त्यो यद्यपि कम्युनिस्ट पार्टी हो भनेको थियो तैपनि उसको चाहिँ सङ्घीयता पनि एजेन्डा थिएन, धर्मनिरपेक्षता पनि एजेन्डा थिएन। काङ्ग्रेस एमाले चाहिँ जबरजस्त माओवादीको एजेन्डामा घसारिँदै गएको थिए र पछाडिको दिनमा त त्यो एजेन्डाहरू त फेल खाए। अब अहिले त न सङ्घीयता कार्यान्वयन हुन सक्ने अवस्था रह्यो, कुनै कानुनी बन्न सकेका छैन, प्रदेशको स्थिरता छँदै छैन, अस्थिर चाहिँ प्रदेशहरू सधैँ खर्चै मात्रै गराउने किसिमको कामहरू, 3-3 महिनामा गभर्मेन्ट बदलिने, अब देखिहाल्नु फेरि बदलिन्छ प्रदेश, प्रदेशमा दुनै किसिमको चेन्ज त फेरि आयो, फेरि केन्द्रमा मात्रै आएर हुँदैन। अरू कन्ट्रीको जस्तो स्वतःस्फूर्त बनेका प्रदेशहरू भएको भए र प्रदेशकै आवश्यकता भएर यदि त्यो सङ्घीयता लागू गरेको भए चाहिँ त्यो टिकाउ हुन सक्थ्यो। यहाँ त के भयो त भन्दाखेरि एउटा एकात्मक राज्य व्यवस्थामा चलिरहेको देशलाई जबरजस्त प्रदेशमा कन्भर्ट गरियो, प्रदेशमा कन्भर्ट यसरी गरियो सबै पावरहरू ओभरल्याप हुने गरी त्यसरी चाहिँ प्रदेश बनाइएको हुनाले त्यो सिस्टम त चल्न सक्ने अवस्थै छैन। र आपसी द्वन्द्व त तपाईँ देखिहाल्नुभयो, यहाँ अस्ति नै परिसकेको छ, सानो सानो कुराहरूमा पनि यहाँ झगडा सुरु भइसकेको छ, स्थानीय तह र प्रदेशको बिचमा अथवा स्थानीय तह र केन्द्रको बिचमा अधिकारको लडाइँ त सुरु भइसकेको छ। त्यसले गर्दा यो धान्न सकिन्न। हामी चाहिँ दुईवटा पार्टी मिल्यौँ भने र अरूलाई समेट्यौँ भने जस्तो भोलि यी एजेन्डामा राप्रपाले पनि उठाएका एजेन्डाहरूलाई यदि समावेश गर्न सक्यो भने उसले पनि हामीलाई समर्थन गर्छ, लोकसभाले समर्थन गरिहाल्छ। त्यसपछि हुनसक्छ भोलि यी पार्टीहरूमा टुटफुट पनि आउन सक्छ। यी पार्टीहरूमा टुटफुट गराएर पनि यिनीहरूले मेजोरिटी पुऱ्याए, 184तिर पुऱ्यायो भने संविधान संशोधन गर्न सक्छन्। त्यति बेला चाहिँ के हदसम्म स्थिरता दिन सक्छ भन्ने सोच यिनीहरूको हुनसक्छ। यदि त्यसो गरे भने त केही एउटा कोर्स बदलेला, जनताले पनि आशा गर्न सक्लान्। तर होइन, फेरि मात्रै सत्ता परिवर्तन हो, एउटा नयाँ मन्त्री बन्छ, अरू पुरानो मन्त्री हट्छ र अर्को नयाँ प्रकारको चाहिँ फेरि कमाइ खाने भाँडो मात्रै बनाउने हो भने त जनतालाई त त्यसले केही पनि दिनेवाला छैन र जनता यसमा खुसी हुन सक्ने अवस्था पनि रहँदैन।
होइन, विश्लेषण गर्ने हिसाबमा एउटा भविष्यवाणी गरौँ न। अहिले काङ्ग्रेस एमाले रातारात ओली देउवाको हस्ताक्षरले साँच्चै यी संशोधन गरेर स्थिरता र स्थायित्व, सुखी नेपाली, समृद्ध नेपाल बनाउने कुरामा लागेका होला नि त, के भन्न सकिन्छ? जबकि यता ब्याकमा प्रचण्ड आयो अब मानौँ।
होइन, त्यो यस्तो छ, अब एउटा चाहिँ शङ्काको लाभ दिन सकिन्छ यदि यिनीहरूले संविधान सभा मतलब संविधान परिवर्तनको कुराहरू उच्च स्तरीय अथवा एउटा चाहिँ अधिकार सम्पन्न समिति बनाएर हामी संविधानलाई संशोधन गर्छौँ, जस्तो समानुपातिको कुराहरू त यिनीहरूले गरिसकेका छन्। समानुपातिक अब राष्ट्रिय सभामा मात्रै लाने भन्ने कुराहरू जब उठ्न थाल्यो, अथवा कुनै उपराष्ट्रपतिको कामै छैन, उपराष्ट्रपतिलाई इन्डियामा जस्तै राष्ट्रिय सभाको अध्यक्ष बनाउने भन्ने प्रावधानका कुराहरू गर्न थाले। यदि त्यही क्रममा सङ्घीयता पनि काम छैन भनेर खारेज गरे र यो चाहिँ स्थानीय तहलाई पनि अब कमसेकम यसलाई सानो बनाउनुपर्छ भनेर कोसिस गरेर सानो बनाए र छरिएर बसेका अथवा नेपालमा अस्थिरता आउन सक्ने सम्भावना जस्तो भोलि सबै चाहिँ मान्छेहरूले अपनत्व महसुस गर्न नसकेको हुनाले सबैलाई समेट्नुपर्छ भनेर त्यो चाहिँ एउटा गणतन्त्रलाई पनि यिनीहरूले त्यसरी नै मूल्याङ्कन गरे भने त भोलिका दिनहरूमा आशा गर्न त सकिन्छ, तर त्यो अहिले चाहिँ शङ्काको लाभ मात्रै दिन सकिन्छ। यो चाहिँ स्ट्राटेजिकल्ली मात्रै पनि हुनसक्छ, साह्रै हामी अनपपुलर भयो भनेर पनि हुनसक्छ। र साँच्चै जनताको चाहिँ आवश्यकता र यो सबै हामी चाहिँ यदि यसरी नै गयौँ भने भोलिको दिनभरमा पोलिटिक्स अगाडि बढाउन सकिन्न भन्ने महसुस गरे भए ठिक छ, होइन भने त फेरि चाहिँ परिस्थिति त उस्तै रहन्छ। यो सरकार आज बन्यो अथवा भोलि बन्यो भने पर्सिबाट फेरि यो सरकारलाई भत्काउने सुरुवात त थालनी भइहाल्छ। फेरि
थाहा नै हुन्छ, तर दुईटा ठुला पार्टी मिलेर ब्रान्ड बन्यो भने त भत्किने गाह्रो हुन्छ नि।
त्यही त मैले भने नि त, यदि अवसर छ उनीहरूलाई, यो चुनौती पनि छ र अवसर पनि छ। यो अवसरलाई उनीहरूले एउटा चाहिँ सदुपयोग गर्न सके भने, सबैलाई समेटेर हामीले शासन सञ्चालन गर्नुपर्छ भन्ने महसुस गरे भने, र यो चाहिँ अननेसेसरी हिजो चाहिँ लादिएका सिस्टमहरू छन् नि त्यसलाई चाहिँ यिनीहरूले चेन्ज गरे भने र फेरि एउटा राम्रै बाटो पनि जान सक्छ त। हामी सधैँ निराश हुनुपर्ने निराशावादी चाहिँ अवस्था अहिले त कस्तो छ भने मान्छेहरूलाई निराश मात्रै बनाउने काम भएको छ नि त।
अब कि गिरी
यदि यी ठुला पार्टीहरूले त्यसरी सोचे र सबभन्दा मुलुकको अहिलेको ठुलो समस्या के हो त भन्दा बेरोजगारीकै समस्या हो। यिनीहरूले बेरोजगारीको समस्या हल गर्नको लागि यो प्रदेशहरू खारेज गरेर कमसेकम उद्योगहरूको स्थापना, जस्तो हामीले चाहिँ चीनको विकासको कुराहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ सुरुमा चाहिँ 3 स्टेप भन्ने चाहिँ उनीहरूले बनाएको थियो कि एउटा चाहिँ पहिला प्लान गर्ने, त्यसपछि त्यसलाई एक्जिक्युसन गर्ने, त्यसपछि त्यसलाई मोनिटरिङ गर्ने, एउटा स्ट्रिक्टली चाहिँ मोनिटरिङ गर्ने किसिमको कुराहरू जुन सिस्टम बनाएको थियो उनीहरूले 1978मा। त्यसपछि उनीहरूले जुन चाइनाले विकास गर्यो त्यो क्रममा यिनीहरूले पनि त्यसरी नै अब युवालाई नरोकिकन यो देश जोगिँदैन, युवालाई रोक्नै पर्छ। यहाँ चाहिँ यति सुविधा सम्पन्न चाहिँ हामी युनिभर्सिटीहरू बनाइरहेछौँ, युनिभर्सिटीको सङ्ख्या नै 22-25 पुगिसकेको छ, तर हाम्रो विद्यार्थीहरू पढ्ने विद्यार्थीहरू यहाँ युनिभर्सिटीमा नहुने भए, युवा पलायन हुन थाले। युवालाई रोक्नको लागि चाहिँ यहाँ रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने यिनीहरूले साँच्चीकै महसुस गरे आउन् भने त्यसलाई त राम्रै पनि मान्न सकिन्छ। अब कसरी सोच्याउन् भन्ने भोलिका दिनहरूमा देखिन्छ।
भुटानी शरणार्थी र गिरिबन्धु जस्ता फाइलको कुरा उठ्ला त? अब उठ्ला?
अनि त्यो अहिले तत्कालै चाहिँ त्यो उठ्ला जस्तो देखिँदैन, किन भन्दा यो जुन चाहिँ अहिले आरोपित हिसाब किताबले जुन भनिएको छ गिरिबन्धुमा चाहिँ नेकपा एमालेलाई यिनीहरूले मुसिएका छन् अहिले, अब कतिसम्म सत्य हो भोलि त्यो हेर्लान्। र भुटानी शरणार्थीमा नेपाली काङ्ग्रेसका नेताहरू र एमालेकै केही मान्छेहरू पनि मुछिएका छन्। त्यसले गर्दा त्यो रासपाका अध्यक्ष रवि लामिछानेको आरोप त्यो साँच्चै पनि हुनसक्छ। त्यसलाई चाहिँ अहिले सिधै अब त्यति अब फाइलै उहाँले स्टडी गरिरहेको छु भन्नुभएको छ, जस्तो बेचन झालाई समात्न साथै यो चाहिँ तरङ्ग आयो सारा मैले त गर्नु खोजेको थिएँ भन्ने किसिमको कुराहरू गर्नुभएको छ। त्यो सम्भावना पनि त्यसलाई पनि इन्कार गर्न सकिन्न, किन भन्दा यहाँ त भ्रष्टाचारको केसमा त ठुल्ठुला भ्रष्टहरूले त सत्ता उलटपुलट गर्न सक्छन्, हेर्नुहोस्, त्यो सम्भावना नहोला भन्न सकिन्न। तर यिनीहरूले जुन अगाडि प्रस्तुत गरेका कुराहरू छन् सात बुँदे प्रस्तुत गरेका कुराहरूलाई कमसेकम त्यो भ्रष्टाचारका कुराहरूभन्दा पनि यो मिनिङफुल हुन्छ कि त, यो जनतालाई यसले केही दिन्छ कि त भन्ने किसिमको कुरो मान्छेले आशा त गर्नै पर्यो। सधैँ पेसिमिस्ट भएर पनि भएन। त्यसले यो सम्भावना चाहिँ एउटा देखिन्छ।
जस्तै आजै पनि अब गृहमन्त्री रवि लामिछानेको अन्तिम फैसला आउने सम्भावना देखिएको छ, जुन यो गृहमन्त्री पदबाट खारेज होस् भन्ने हिसाबमा भएको उजुरीमा यसले के देखाउँछ? रवि लामिछानेलाई जेलै हाल्न सक्छन्? अब काङ्ग्रेसकै गृहमन्त्री हुने स्थिति आयो भइसकेपछि त यो मान्छे आकलन गर्छ हुनसक्छ, यी कुराहरू गर्न सक्छन् अहिलेको अवस्थामा?
अब अदालतको फैसला नै अहिले तत्कालै आजै पेशी छ, त्यसलाई अहिले सिधै फोकस गर्न त गाह्रो हुन्छ। हेर्नुहोस्, जस्तो नेपालको राजनीति अहिलेसम्म के देखिन्छ भने प्रतिशोधात्मक त छ राजनीति हेर्नुहोस् नेपालको। त्यसले गर्दा फेरि कतिपय प्रमाणहरूले अहिले जुन बाहिर आएका प्रमाणहरूले यद्यपि उहाँ के अरे मतलब त्यहाँ चाहिँ मुछिनु भएको छै छैन त्यो अर्को पाटो होला, त्यो भोलि त समिति नै बनाइएको छ, त्यो समितिले खोजबिन गर्ला, अदालतले पनि त्यो कुराहरूको बारेमा चाहिँ खोजबिन गर्ला। तर अहिले सिधै उहाँ दोषी नै हुनुहुन्छ, उहाँलाई सिधै हालिहाल्छ जेल भन्न त सकिएन। तर पनि उहाँले केही कुराहरू त्यही त
तर काङ्ग्रेसले त दोषी नै हो भन्ने ल्याएको थियो नि त प्रमाण। गगन थापा त संसद त्यो 3 महिना अवरुद्ध यसै कारणले भएको थियो नि त, तर अब उहाँकै थाप्लोमा गयो।
त्यो त उहाँले कस्तो भन्दाखेरि जुन समिति बनाउन छ समितिले त त्यो त ल्याइहाल्छ प्रमाण। यदि उहाँ दोषी हुनुहुन्छ भनेदेखि त छोड्दैन काङ्ग्रेसले। यदि उहाँ त्यो सवालमा कहीँ पनि के अरे संलग्न देखिनुभयो भने काङ्ग्रेसले अब चाहिँ छोड्दैन।
त्यो सँगसँगै जीवराई काङ्ग्रेसले पक्राउ गर्ला त अब? त्यसो भए महत्त्वपूर्ण कुरा त यो छ नि त।
जीबी राईलाई पक्राउ गर्ने सवालमा पनि धेरै गाह्रो कुरो छ। अब जीबी राई चाहिँ भागिसकेको छ, आउट अफ कन्ट्री भनिएको छ।
अनि होइन, अस्ति जति आरोप लाउन सकेको थियो 3 महिनासम्म संसद अवरोध गरेर, अब काङ्ग्रेसले समातोस् नि त, आज भोलि पर्सि कहिले समातोस्, यो त जनताको आशा छ नि, आएन?
त्यो अब आयो उहाँलाई त्यो च्यालेन्ज आयो। काङ्ग्रेसको चाहिँ गृहमन्त्री चाहिँ बन्ने कन्फर्म जस्तो सुनिया छ अहिले। काङ्ग्रेसको गृहमन्त्री हो भने त्यो समातेर ल्याउनु पर्यो। गीतेन्द्र राईलाई समातेर ल्याइयो भनेदेखि त त्यसको दुधको दुध पानीको पानी त यहाँ स्पष्ट भइहाल्छ।
संसद अवरोध त रविले पनि त गर्ला नि त 3 महिना यसै गरी, होइन र?
त्यो त कोसिस त गरिहाल्छन्, कोसिस त पक्कै गर्छन्।
अनि यो त काङ्ग्रेसले सिकाएको छ नि यहाँ।
तर यहाँ कस्तो भइरहेछ भने राजनीति अनौठो प्रकारले गइरहेछ कि नेपालको राजनीति अहिलेको सवालमा एकातिर यति ठुल्ठुला भ्रष्टाचारको केसहरू बढेका छन्, जनताका समस्याहरू अर्कोतिर छन्, जनता आजित भएर यहाँका युवाहरू पलायन भइरहेछन्। एकातिर अर्कोतिर के भइरहेछ भने नेताहरूलाई गडिफाई गर्ने, एकदम चाहिँ देवत्वकरण गर्ने चाहिँ होड पनि यहाँ चलिरहेछ। मलाई त गजब के लाग्छ, म तपाईँ एउटा चाहिँ महाभारतको प्रसङ्ग चाहिँ त यहाँ राख्न चाहन्छु। जस्तो कस्तो भन्दाखेरि महाभारतमा त्यो वन पर्व भनिन्छ, गुप्तवासमा जुन चाहिँ पाण्डवहरू गुप्तवासमा थिए, त्यति बेला उनीहरूले के महसुस गरिसकेका थिए भने अब हामीले युद्ध नलडिकन त्यो कौरवहरूसँग हाम्रो राज्य फिर्ता लिन सक्दैनौँ भन्ने उनीहरूलाई महसुस भइसकेको थियो। त्यसपछि उनीहरूले के गरे भने अर्जुनले शस्त्रहरू चाहिँ आफूले हासिल गर्नको लागि इन्द्रकोमा उनी पुग्छन् र इन्द्रकोमा पुगिसकेपछि इन्द्रको सल्लाहले तिमीले चाहिँ महादेवको तपस्या गर र महादेवबाट चाहिँ अस्त्र लिय भनेर भनिसकेपछि उनी जङ्गलमा गएर तपस्या गर्न बस्छन्। तपस्या गर्न बसिसकेपछि के हुन्छ भने महादेवलाई त्यो थाहा हुन्छ र महादेवले आफूलाई किराँतेश्वर रूपमा चाहिँ धारणा गरेर त्यहाँ तल जान्छन् र एउटा बँदेल चाहिँ अर्जुनको अगाडि पठाइने काम हुन्छ। त्यहाँ बँदेल अर्जुनको अगाडि झम्टिन गइसकेपछि अर्जुनले धनु ताक्छन्। धनु ताकिसकेपछि के गर्छन् भन्दा त्यो धनुलाई के अरे मतलब बँदेललाई चाहिँ महादेवले पनि ताकिरहेको हुन्छन् र त्यो को चाहिँ कसले बढी पहिला हान्ने भन्ने किसिमको कुरो हुन्छ। दुइटैले चाहिँ त्यो बँदेललाई त्यहाँ निशाना बनाउँछन्। बनाइसकेपछि अनि चाहिँ उनीहरूको बिचमा कन्फ्लिक्ट हुन्छ, यो मैले हो मैले हो भनिसकेपछि अनि उनीहरू दुइटैकै बिचमा चाहिँ महादेव र अर्जुनको बिचमा युद्धको अवस्था आउँछ। र युद्धको अवस्था आइसकेपछि के हुन्छ भने पछि जुन चाहिँ महादेवले आफ्नो सही असली रूपमा चाहिँ रूप देखाइदिइसकेपछि अर्जुनले ओहो मैले महादेवसँग चाहिँ यसरी युद्ध गरेँ, मैले गल्ती गरेँ, म अब आत्मदाह गर्छु भनेर उनले आफूलाई डिक्लेयर गर्छन् कि म अब बाँच्दिनँ, मर्छु भनेर उनले चिता बनाएर चितामाथि चढ्छन्। त्यही बेला चाहिँ श्रीकृष्णको चाहिँ त्यहाँ प्रवेश हुन्छ र श्रीकृष्णले तिमीले चाहिँ एउटा यसको एउटा उपाय छ, तिमी त्यो जुन चाहिँ तिमीले बनाएको चाहिँ शवदाह छ त्यहाँ चढ, त्यो माथि चढ, चढिसकेर तिमीले के घोषणा गर भने म चाहिँ संसारकै सबभन्दा ठुलो चाहिँ धनुधर हुँ, म शक्तिशाली मान्छे हुँ, मलाई चाहिँ कसैले परास्त गर्न सक्दैन भन, त्यो नै एक प्रकारको तिम्रो आत्मदाह हो, त्यो मृत्यु हो। त्यस कारण चाहिँ तिमीले घोषणा गर भनेपछि चाहिँ उनले त्यसरी नै घोषणा गर्छन् र एउटा त उयो हुन्छ कि त्यस कारण के हुन्छ भने नेताहरूलाई गडिफाई गरियो भने त्यो भनेको मृत्यु हो अरे कि एउटा चाहिँ त्यो ठुलो चाहिँ कमसेकम पपुलारिटीको पनि मृत्यु हुन्छ। त्यस कारण यो चाहिँ गडिफाई गरिने एकदम देवत्वकरण गरिने कुराहरूलाई चाहिँ त्यो नेताहरूले पनि महसुस गर्नुपर्छ जसलाई देवत्वकरण गरिएको छ। यहाँ चाहिँ चाहे हिजो बिपीकै कुरा होस्, मदन भण्डारीका कुरा होस्, अरू अथवा अहिलेका बालवाला नेताहरूको कुरा होस्, रवि लामिछानेको कुरा होस् अथवा चाहिँ बालेनको कुरा होस्, यहाँ कस्तो भएको छ भने एक थरले म्याक्सिमम् देवत्वकरण चाहिँ गरिरहेछन्। एक थरी त्यसो गर्दा उहाँहरूले के महसुस गर्नुपर्छ भन्दा गुण र दोषको आधारमा कहिले गलत छ भने गलत, सही छ भने सही भनिदियो भने उहाँहरूलाई सच्चिने अवसर हुन्छ। यो प्रकारको होड पनि अहिले नेपालमा चलिरहेछ। त्यसले गर्दा अहिले यसरी नै अब हामी चाहिँ सिधै कसैले आरोपको रूपमा आरोप सुनै नसक्ने, कसैले चाहिँ एकदम गलत हो भन्नै नमिल्ने, गल्ती गरे पनि भन्न नमिल्ने त्यो किसिमको चाहिँ अवस्था बनिएको छ।
देउवा ओली साँच्चै लामो समयसम्म टिक्ला नि त यो सिचुएसनमा? अब त्यो हो नि त खास त कुरा।
देउबा ओलीको त्यही त, जस्तो देउबा र ओलीको लामो समय टिक्ने भन्ने किसिमको कुरो यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिले पनि रोल खेल्छ। एउटा कुरो नेपालको मैले अघि नै तपाईँलाई भने अघि नै जस्तो कस्तो भइरहेछ भन्दाखेरि नेपालको ठुलो परिवर्तनहरूमा पनि विदेशीहरूको हात छ। अझ पछिल्लो समय 63 पछाडि भन्नुहुन्छ भने त यिनीहरू सबै सत्तामा छन् कि यो कुनै पार्टी अहिले हामीले एउटा पार्टी बदल्यो अब यो चाहिँ प्रचण्ड प्रतिपक्षमा पुग्यो भन्ने होइन। जस्तो 63 पछाडिको हो भने सबै सत्तासीन हुन् यिनीहरू र कोही एउटा प्रधानमन्त्री त एउटा बन्छ नि त, प्रधानमन्त्री एउटा बन्ने भएको हुनाले एउटा बन्ने मात्रै हो, तर सबै सत्तासीन हुन्। जहिले पनि प्रतिपक्षविहीन अवस्थामै हिजोको चाहिँ 64देखि स्थिति बढिरहेछ। त्यसले गर्दा चाहिँ यो टिक्ने नटिक्ने भन्दा पनि एजेन्डा कसरी आउँछन्, त्यो एजेन्डाले चाहिँ के काम गर्छ र अरू विदेशीहरूलाई पनि अब घोच्छ कि घोच्दैन। अब कतिले चाहिँ आफ्नो स्वार्थ अनुसार यहाँ हिजो एजेन्डाहरू लादिया छन् नि त, त्यो एजेन्डाको विपरीत भयो भने त फ्यालिन पनि सक्छ। र जनताको एजेन्डा एउटा छ, विदेशीको एजेन्डा अर्को छ, यिनीहरूले त्यसलाई सन्तुलित बनाएर जनताको मेन त जनता हो, देश हो, देशको हिसाब किताबले यो देशका समस्याहरूलाई केन्द्रमा राखेर यिनीहरूले केही काम गरे भने चाहिँ लामो समय टिक्न पनि सक्छ। होइन भने त फेरि केही समय पछाडि यहाँ फेरि कन्फ्युजन क्रिएट हुन्छ, पार्टी टुटफुटको अवस्थामा आउन सक्छ। यी कति अहिले सतहमा देखिएका पार्टीहरूले पनि विभाजन ल्याउन सक्छन्।
होइन, माधव नेपालको पार्टीले त भनिसक्यो यो अलोकतान्त्रिक, लोकतन्त्रमाथि प्रहार भएको, लोकतन्त्रलाई चाहिँ सुरक्षित गर्न खोजिएको होइन, यो स्वार्थका लागि भनेको भनिसक्यो नि त।
होइन, माधव नेपालले के भन्छन् भन्ने किसिमको कुरै रहेन। माधव नेपालको पार्टीको कुनै अस्तित्व पनि छैन अहिले खासै भन्नुहुन्छ नि सिनमा, किन त उनको त्यस्तो ठुलो सिट सङ्ख्या छैन जसले यतापट्टि अर्को चाहिँ एलायन्स बनाउन सकोस्, त्यो छैन। उनको त एउटा सीमित सिट छ, सीमित सिट 10 सिट छ। अर्कोतिर उनी एमालेबाट फुटेर आएको हुनाले उनको एक प्रकारको एग्रेसन चाहिँ ओलीप्रति देखिन्छ, जहिले पनि ओलीप्रति उनी नकारात्मक नै छन्। त्यसले गर्दा माधव नेपालको भनाइ जस्ताको तस्तै उनले एउटा विश्लेषण गरेर भन्या हुन् भन्ने जस्तो अवस्था देखिँदैन। र फेरि हिजो आफ्नै पार्टीलाई फोडेर आफ्नो पार्टीको विरुद्धमा अर्को एलायन्स बनाउनको लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नुहोस् भनेर सबै हारगुहार गरेर अदालतमै पुग्ने मान्छे मध्येका उनी हुन्। र फेरि अदालतले पनि अचम्मको निर्णय गरेको छ, त्यति बेला थाहा पाइहाल्नुभयो, 28 घन्टाभित्र चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर निर्णय गरेको थियो अदालतले। त्यसले गर्दा त्यो प्रकारको अवस्था भएको हुनाले माधव नेपालले अहिले के भन्छन् त्यति महत्त्व राख्दैन। अब माधव नेपाल भोलि कसरी जान्छन्, अहिले हेर्दा त माधव नेपालको पोलिटिक्स त फेरि अहिले छायामा पर्छ। अहिले भर्खरै उनले महाधिवेशन गरे, तर पनि उनको अब छायामा पर्ने कसरी देखियो भन्दाखेरि एमाले र यदि काङ्ग्रेसको गभर्मेन्ट बनिसकेपछि त उनले च्याखी थाप्न पनि मिलेन, हिजो जस्तो घुर्काउनु पनि मिलेन, मलाई जस्तो प्रदेशमा यो चाहियो भन्न पनि मिलेन। त्यसले गर्दा उनको भनाइ चाहिँ अहिले त्यति खँदिलो अथवा उनले भनेकोले के अर्थ राख्छ जस्तो लाग्दैन।
अब जस्तै अन्तिममा जस्तै रास्वपा जुन हिसाबमा जनताको आशाको केन्द्रबिन्दुको पार्टी र आज रविले भने जस्तै त्यो साँच्चै हो र अब आउने निशन 84 भनिएको छ, रास्वपालाई त सिद्ध्याउन खोजेका छन् भनिन्थ्यो अथवा सिद्धिन्छ भनिएको थियो सरकारमा जानु, यो सिचुएसनले रास्वपाले सहानुभूति पाउने कुरा केही देखिएको छ अथवा रास्वपा अझै पनि जटिलमा छ?
होइन, रास्वपाले आफूलाई राजनीतिक रूपमा अथवा वैचारिक रूपमा स्पष्ट पारेको भए तपाईँले भनेको सही हो, सहानुभूति पाउन सक्थ्यो। तर अहिले त्यो हिसाब किताबले आधिकारिक रूपमा रास्वपाले सत्तामा गएकै कारणले यो चाहिँ गठबन्धन चेन्ज भएको अथवा यसले केही गर्न खोजेको भन्ने एउटा आधार जस्तो उहाँले चाहिँ रवि लामिछानेले केही फाइन्ड आउट गर्दै हुनुहुन्थ्यो, केही फाइल खोल्दै हुनुहुन्थ्यो भन्ने किसिमको कुराहरू एउटा भन्न सकिन्छ। तर साथसाथै के भने अर्को कुरो के भइरहेछ भने मुकुल ढकालको जुन चाहिँ प्रतिवेदन आइरहेछ अहिले, हामीले चाहिँ हिजो जे भनेका थियौँ, हामीले चाहिँ प्रदेश राख्नु हुँदैन, प्रदेश चाहिँ नराख्ने गरी हामीले हिजो ओरिएन्टेसन हाम्रा कार्यकर्ताहरूलाई गर्दै आएको थियौँ, त्यो हामीले गलत गऱ्यौँ भन्ने किसिमको कुराहरू चाहिँ जुन भनिरहनु भएको छ त्यसलाई पनि हामीले बिर्सनु हुँदैन। र अब यस्तो दौडधुपमा त के हुनसक्छ भने रासपालाई नै टुक्रा टुक्रा पार्ने किसिमको कोसिसै यी पार्टीहरूबाट पनि नहोला भन्न सकिन्न। अर्को कुरो उहाँहरूले जस्तो भनौँ न, हिजो काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी थियो, एमाले संसदीय फिल्डमा जुन बहुदलीय जनवाद अवलम्बन गरेर आइसकेपछि लामो समयदेखि 48 सालदेखि अहिलेसम्म बहुदलीय जनवादकै आधारमा बहुदलीयतालाई अभ्यास गरेको पार्टी एमाले हो। माओवादी त्यसमा आयो, माओवादीले आफूलाई फरक रूपमा एमाले भन्दा फरक रूपमा प्रस्तुत गर्न नसकेको हुनाले कहिले एमालेमै मिसियो, कहिले फेरि एमालेबाट बाहिरियो, फेरि मिसियो, फेरि बाहिरियो, त्यस्तो अवस्था अहिले बनेको हुनाले प्रचण्डको चाहिँ पोजिसनै खराब भइसकेको छ, उहाँकै पार्टी जोगिन्छ जोगिने अवस्था आइसक्यो भने रासपाले पनि के आफूलाई फुल प्रजातान्त्रिक पार्टी हुँ म चाहिँ, हामी चाहिँ पुँजीवादी व्यवस्थालाई नै अवलम्बन गर्छौँ, काङ्ग्रेस जस्तै प्रजातान्त्रिक पार्टी हुँ भनेर खुला रूपमा आएको भए एउटा कुरो हुन्थ्यो। अथवा हामी चाहिँ एउटा डेभलपमेन्टलाई चाहिँ अवलम्बन गर्ने पार्टी हौँ, यो किसिमका चाहिँ हाम्रो चाहिँ विकासका आधारहरू छन्, हामी यसरी हाँक्छौँ भने भए पनि फरक हुन सक्थ्यो। र चाहिँ हिजो एउटा कुरा भनेर आउनु भएको छ, त्यो फरक देखिनु भएन। यही पार्टीमा गएर उहाँहरू चाहिँ त्यही एउटा एलाइको रूपमा बसेर सर्टेन केही मन्त्रालय लिने बाहेक फरक रूपमा नदेखिएको हुनाले उहाँहरूले सहानुभूति पाउने सम्भावना त्यही एउटा भ्रष्टाचारको केसमा बाहेक अरूमा सहानुभूति पाउने सम्भावना त गाह्रो छ त।
तर काङ्ग्रेस एमाले पुनः त मानौँ अबको 84मा जनताले विश्वास गरिहाल्छन् भन्ने पनि आधार केही छ र?
बिल्कुल छैन, बिल्कुल छैन। उहाँहरूले अहिले हामीले चाहिँ चर्चा गऱ्यौँ, ती चर्चा गरेका विषयहरूलाई आफ्ना गल्तीहरूलाई रियलाइज गरेर नेपालको यो चाहिँ सन्दर्भमा यो चाहिँ यी गलत हुन् है, यी सिस्टमहरू समानुपातिक व्यवस्थाको देखि लिएर जुन निर्वाचन प्रणालीको कुराहरू छ, उतापट्टि त्यो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, यी सबै कुराहरूलाई उहाँ ओभरअल रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई समीक्षा गर्नुभयो, यो हामीले गलत गऱ्यौँ भनेर त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्नुभयो भने उहाँहरूले पाउन सक्नुहुन्छ।
छ।
ठिकै हो, राजनीतिमा त कहिले त गल्ती गर्छन्, सचिन्छन्, त्यस्ता किसिमको हरेक देशको चाहिँ इतिहासमा के देखिन्छ भने एकैचोटि कुनै पनि देश विकसित भएको छैनन्। राजनीतिक परिवर्तन भइसकेपछि कति समयसम्म एउटा ट्रान्जिसन चाहिँ पिरियड पनि हुन्छ र 48 पछाडि त्यो अवस्था आयो, 52बाट चाहिँ इन्सर्जेन्सी सुरु भयो, 64बाट फेरि यिनीहरूले चाहिँ सत्ता चाहिँ चेन्ज गरे, एउटा रेजिमै चेन्ज भयो। त्यसपछि गरिएका कुराहरू अहिले हामी 15-16 वर्षमा त तात्विक अन्तर त देखेनौँ नि त। केही मान्छेहरू मन्त्री प्रधानमन्त्री बन्ने बाहेक र जनताले त केही पनि अपेक्षित फाइदा त पाउन सकेनन्। त्यसले गर्दा यो अवस्थामा त जनताको आक्रोश त छँदैछ कि त यिनीहरूले आफूलाई सच्याउनु पर्यो, होइन भने त्यो पिरियडमा नयाँ पार्टीहरूले अरू चाहिँ नयाँ कुराहरू लिएर आयो भने त यिनीहरूको अवस्था त्यो नरहन सक्छ, नयाँ पार्टी आउन सक्छन्। नयाँ पार्टी त मेरो विचारमा तयारी गरिसकेका पनि हुन सक्छन्, आउन सक्छन्।
त्यसो भए अन्तिममा भनिदिनुहोस् नि त, अब राष्ट्रपतीय प्रणालीका कुरा पनि हुन सक्छन्, दुईवटा पार्टी मिल्दै गए भन्ने कुरा पनि छ। अब उस्तै परेदेखि राजै उठेर जित्यो भने पनि सम्भव नहुने स्थिति आएन। के यस्ता यस्ता कोर्समा जान सक्दैछ नेपालको राजनीति? विदेशी शक्तिले के गर्ला यस्तो?
राष्ट्रपति प्रणालीमा जाने सम्भावना म देख्दिनँ। पहिलो कुरो राष्ट्रपति प्रणाली काङ्ग्रेसले स्वीकारेकै छैन, एमाले पनि भनेको छैन। उसले त शक्तिशाली प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भन्ने किसिमको कुरो एमालेको नारा हो। राष्ट्रपतिको कुरो चाहिँ माओवादीको मात्र हो, माओवादी र मधेसवादी केही दलहरूले भनेका छन्। र राष्ट्रपति चुनावको कुराहरू गर्ने अथवा कार्यकारिणी राष्ट्रपति हाम्रो नेपालमा बनाउने भन्ने हो भने हामीले विश्वका अरू चाहिँ अभ्यास भएका देशहरू हेऱ्यौँ भने सबैभन्दा हामीले चाहिँ चर्चा गर्ने र चाहिँ संसारकै सबभन्दा प्रजातान्त्रिक देश अमेरिकाको कुरो, त्यहाँकै राष्ट्रपतीय प्रणालीमा क्वेसन आइसकेको जस्तो देखिन्छ। अहिले कतिपय राष्ट्रपतिलाई रोक्नै नसक्ने, राष्ट्रपतिले गरेका कुराहरूलाई क्वेसनै गर्न नपाउने। हिजो मात्रै जुन फैसला आयो डोनाल्ड ट्रम्पको चाहिँ पक्षमा, जस्तो उनले त्यहाँ चाहिँ जुन संसदमा उनको इलेक्सन हारिसकेपछि गएर त्यहाँ जुन उनका कार्यकर्ताहरूले तोडफोड गरे, त्यस्तो किसिमको गरेकोमा उनलाई दोषी ठहराउन सकिन्न अब भनेर चाहिँ जुन अदालतको फैसला आयो, त्यो हिसाब किताबले गर्दाखेरि पनि राष्ट्रपतीय सिस्टम अथवा ठुलो चाहिँ कार्यकारिणी अधिकार सम्पन्न राष्ट्रपति भनेको अराजकै बन्न सक्छ। नेपाल जस्तो देशमा यो चाहिँ सेमी एजुकेटेड मान्छेहरू अथवा अनएजुकेटेड धेरै भएको देशमा यो राष्ट्रपतीय पद्धति त हामीले देखिसकेका छौँ। यो संवैधानिक चाहिँ व्यवस्था भएको एउटा साधारण चाहिँ नोमिनल राष्ट्रपति त नचल्ने अवस्था देखियो। हामीले राजा चाहिन्छ भनेका कारण राजालाई सानो स्पेस दिएर एउटा गार्जियन्सको रूपमा राख्नुपर्छ है, यो चाहिँ भोलि नेपालकै लागि पनि यो बेटर हुन्छ भनेका कारणै त यो त्यसले के भन्छ, यो हाम्रो नेपालको सन्दर्भमा धान्न सकिने देखिएन भने हो नि त। त्यसले गर्दा झन् चाहिँ कार्यकारिणी अधिकार सम्पन्न राष्ट्रपतिले चाहिँ गर्न सक्छन् र भोलि नेपालको राजनीतिक स्थिरता आउँछ भन्ने अवस्था चाहिँ देखिँदैन।
हस्, धन्यवाद सुन्नको लागि। Thank you very much.
धन्यवाद।